ल अब यसो ढोगेर शिरमा हजुरले ढोग्नु। ओम मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथ शत्रुणा बुद्धिनाशस्तु मित्राणामुदयस्तव अव्याधिना शरीरेण मनसा च निदानेन पुरेण नामाशस्तं जिय सर्वदा सताम्। अब यसो शिरमा लाग्नु। अब चाहिँ मण्डपको संक्षिप्त रूपले सबै मण्डपमा पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर मण्डपको पूर्वद्वार भनेर यता ओम ऋग्वेदाय नमः पूजा गरिदिनु। फुल लिनु, अक्षता लिनु, यसोमा यतातिर छरिदिनु। पूर्वद्वार यतातिर सम्झेर ओम सुदृढ तोरणाय नमः, ऋग्वेदाय नमः, ओम राहवे नमः, गुरवे नमः, तोरण सम्झेर द्वार कलश द्वारका दुईतिर सम्झेर ओम ध्रुवाय नमः, सुभद्र तोरणाय नमः, यजुर्वेदाय नमः, सूर्याय नमः, अङ्गाकराय नमः, धराय नमः। अब पश्चिमतिर ओम सामवेदाय नमः, तोरण शुक्राय नमः, बुधाय नमः, भागवताय नमः। उत्तरतिर अथर्वेदाय नमः, केतवे नमः, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर ऐरावताय नमः, इन्द्राय नमः, पुण्डरीक दिग्गजाय नमः, ऐरावणाय नमः, दक्षिणे वामन दिग्गजाय नमः, यमाय नमः, यानरे दिग्गजाय नमः, निर्दय नमः, पश्चिमे अर्जुन दिग्गजाय नमः, वरुणाय नमः, पुष्पदन्ताय नमः, वायवे नमः, उत्तर सार्वभौम दिग्गजाय नमः, सौमाय नमः, ऐशान्य सुप्रतीकाय नमः, ईशानाय नमः, ब्रह्मणे नमः, अधो दिशे अनन्ताय नमः। अब नवग्रहको पूजा हुँदैछ। नवग्रहमा कसैको विशेष पूजा छ भने त्यसमा गर्नु। अब सबैले संक्षेप रूपमा पनि त्यसमा गर्ने हो। त्यसमा चाहिँ रातोमा राता फुलले, कालामा काला हरियाले, सेतोमा सेतो मात्र, पहेँलामा पहेँलाले मात्र। अब त्यहाँ टाढाबाट पूजा गर्नुभन्दा एउटा दुटोमा राखेर यसो पूजा गरेर पहिला पहिला एउटा त्यहाँ फुल हटाइदिनु त। शाखा ध्याय अध्याय अहम अहम र आफ्नो नाम भन्नु, आफ्नो नाम भन्दा शर्माहम अथवा देवी अहम भन्नु। देवी अहम अध्यय यज्ञ कर्मणि अध्यय कृत यज्ञ कर्मणि जन्मराशि, मेरो जन्मराशिदेखि लग्नमा कुनै स्थानमा अशुभ ग्रह जनित दोषहरू छन् भने सबै दोषहरू नाश हुँदै जाउन्, शुभ ग्रहले गर्ने फलहरू बढ्दै जाउन्। अध्याय सूर्यादि ग्रह जनित सूर्य चन्द्र आचम भौरा वृषम बुके यिनी नौवटा ग्रह अनि मङ्गला पिङ्गला धान्यका भ्रामरी भद्रिका सिद्धा सङ्कटा सबै विकटाहरू सबै चाहिँ ले ग्रह जनित कुनै दोषहरू नराम्रा दोषहरू चाहिँ घट्दै जाउन्, राम्रा चाहिँ बढ्दै जाउन् भन्ने सम्झेर फलानाम अत्यन्त निरसनपूर्वकम तत्त ग्रह देवता प्रसाद सिद्धिद्वारा अध्ययकृत कर्मणो निर्विघ्नता सिद्धये साधि प्रत्यति देवता इन्द्रादि दश दिक्पाल विनायकादि पञ्चलोकपाल वास्तुपति क्षेत्रपाल सहित ग्रह पूजनम अहम करिष्ये। छोडिदिनु, यो बनाउनु हो न। राता फुल राता अक्षता सबै ध्वजा छन् भने राता। ओम आकृष्ण सर्वत्मानु निवेशन छैन। ओम भूर्भुवस्व कालिङ्ग देशोद्भव काश्यप गोत्र हो रक्त हे कालिङ्ग देशमा उत्पन्न भएका काश्यप गोत्र भएका रक्तवर्ण राता र कलरका राता रङका हे सूर्य यहाँ आउनु, यहाँ बस्नुहोस् अनि सम्झेर अगाडि पूजा गर्नु र अगाडि फलको त्यसमा फल राखिदिनु। सूर्यलाई सम्झेर सूर्यलाई सम्झेर त्यसमा चाहिँ पैसा राखिदिनु। र आफ्नो नवग्रह जनित दोषहरू चाहिँ यसैबाट कटाउनु है, आफ्नो पूजा गर्ने गर्नु। ल ओम पूर्व कलिङ्ग देशोद्भव काश्यप गोत्र रक्तवर्ण भो यहाँ गच्छ सूर्य, यहाँ गच्छ यहाँ तिष्ठ सूर्याय नमः, सूर्यम आवाहयामि स्थापयामि पूजयामि। ल अब त्यसमा चाहिँ अब ल्याएर यहाँ सूर्यको ठिक्क त बिचमा चाहिँ पूजा गर्नु राख्नु। हजुर यसो गरिदिनु, त्यसमा चाहिँ फलफुल र भेटी ठ्याक्क राखिदिनु मिलाएर, अब फुलमा अब चाहिँ बाहिर राखिदिनु, त्यसो सजिलो होला। हजुर हो फुल चाहिँ यस्तो छ। चन्द्रमा ग्रह जनित कुनै चिसोबाट लाग्ने रोगहरू, कुनै मन विचलित हुने कामहरू केही नहोस् भन्ने सम्झेर हाम्रो मन सधैँ स्थिर होस्, हाम्रो मनमा कुनै चाहिँ समस्याहरू चिन्ताहरू कहिले नहोस् भन्ने सम्झेर सेता फुल सेता अक्षताले अब ल्याएर यहाँ राख्ने हो। यताको त्यो होइन, अलि उताको कोणमा आग्नेय कोण हो त्यो। मङ्गल चन्द्रमाको पूजा भयो यहाँ। चन्द्रमाको पूजापछि अब मङ्गलको पूजा भौम। अब चाहिँ राताले उयो त दक्षिणको दिशाको हजुर। ओम अग्निमूर्धा दिवा गुरुता नदी भूर्भुवस्व अवन्ती देशोद्भव अवन्ती देशमा उत्पन्न भएका भारद्वाज गोत्रका हे रक्तवर्णका हे भौम इह गच्छ इह तिष्ठ यावत् पूजां करोमि स्थापयामि पूजयामि तावतं सुस्थिरो भव सुप्रसन्न वरदो भव। मङ्गल ग्रह जनित कुनै दोषहरू छन् भने हाम्रो सबै दोषहरू नाश हुँदै जाउन्। हात हतियारबाट हुने कुनै अथवा सवारीबाट हुने कुनै दुर्घटनाहरू आदि यही दोषहरूबाट हामीलाई सधैँ टाढा राख्नुहोला, मङ्गल सधैँ मङ्गल गर्दै जानुहोला भन्ने सम्झेर मङ्गललाई यहाँ पूजा गर्नु। त्यो रातो फुलले रातो दक्षिण कोणमा अस्मिन् स्वदस्ते तस्मिन् विश्वदेवा देवानस्य भूर्भुवस्व मगध देशोद्भव मगध देशमा उत्पन्न भएका आत्रेय गोत्र हरित वर्ण हरियो कलरका हे बुध इह गच्छ इह तिष्ठ यावत् पूजां करोमि तावत् सुस्थिरो भव सुप्रसन्न वरदो भव। हे बुधा हाम्रो विद्या बुद्धि सधैँ चाहिँ बढ्दै जाओस्, हाम्रो सन्तान दर सन्तानमा सधैँ विद्या बुद्धि केही कमी कहिल्यै नहोस्, हाम्रो बोलीमा आएर बुधले सधैँ चाहिँ रक्षा गर्नुहोला भन्ने सम्झेर यहाँ बुधलाई पूजा गरिदिनु पर्यो। फुल भेटी सबै राखिदिनु त्यसमा। बृहस्पति अदु अरिहा देवधिका त्यो दुई भाजी कर्तु मज्जनेशो देवानाम देवताका पनि गुरु हे बृहस्पति हजुरले हाम्रो विद्या बुद्धि सधैँ चाहिँ बढ्दै जाओस् भन्ने सम्झेर सिन्धु देशमा उत्पन्न भएका आङ्गिरस गोत्रका पीत वर्ण पहेँला रङका हे बृहस्पति यहाँ गच्छ यहाँ तिष्ठ यावत् पूजा करोमि तावत् सुस्थिरो भव सुप्रसन्न वरदो भव। भूर्भुवस्व भेजा भोजकट देशोद्भव भार्गव गोत्र शुक्ल वर्ण हे भोजकट देशमा उत्पन्न भएका भार्गव गोत्र भार्गव अथवा काला निला हरिया जे जे छन् तिनले हाम्रो रक्षा गर्नुहोला, हजुरको दृष्टिबाट हामीलाई सधैँ रक्षा गर्नुहोला भन्ने सम्झेर शनि ग्रहले कुनै आफ्ना हाम्रा शनि सङ्कट कुनै छन् भने त्यसमा पूजा गरिदिनु। काला फुल काला तिल अक्षताले सदा भक्त नपल्ली बाला चारी भुजा तनु श्याम विराजे माथे रतन मुकुट छवि छावे। अब व्रत बस्नेलाई त कालै बनायो भने।